समर्पयामि, मुखे आचमनीयं जलं समर्पयामि, सर्वाङ्गे स्नानं जलं समर्पयामि, पयोधि स्नानं समर्पयामि, पञ्चामृत स्नानादि शुद्धोदक स्नानं समर्पयामि, ओम नमः गन्धाक्षतानि समर्पयामि, ओम सर्वेभ्यो देवेभ्यो नमो।
कुवा चौकी दिदी।
गन्ध अक्षत पुष्पाणि समर्पयामि। ल लु, अब हजुरले चन्दन अक्षताले पूजा।
एकैचोटि।
तपाईँहरू त्यतै अरे।
हरि ओम नमः गजाननं भूतगणादि।
अब त्यहाँ बस, पिरामा बस, मुढामा बस त, हो त्यहाँ बस।
बटुक भनेका व्रतबन्ध गर्ने हाम्रा बाबुहरू है, हाम्रा बटुकका माता पिता हजुरबा हजुरआमा सबै तयार हुनुहुन्छ? गाउँघर इष्टमित्र सबै तयार हुनुहुन्छ? आजको हामी शुभ लगन बोल्न सक्छौँ त? अब तपाईँहरूको काम चाहिँ शुभ लगन भयो, शुभ लगन भयो, शुभ लगन भयो। बजाउँदा मङ्गलम भगवान्।
ॐ कृष्णाय नमः मेघं पूजयामि। ॐ नरसिंहाय नमः नाभिं पूजयामि। ॐ दामोदराय नमः हृदयं पूजयामि। ॐ जनार्दनाय नमः कण्ठं पूजयामि। ॐ श्रीधराय नमः बाहुं पूजयामि। ॐ वाचस्पतये नमः मुखं पूजयामि।
टुप्पी फालिदिनुपर्छ आज त।
टोपी राख्ने हो झन्।
त्यो मुढा ल्याउनु।
लु लु, कताबाट भाइ? उहाँ माथि देवराज भाइलाई दिनु, उसले खिच्नु।
टुप्पी नै छड्के रहेछ।
यता यहाँ आउनु।
यो त साइडमा हो।
पुरा जर खरिएको।
भिजेन।
भिजेर जाऊ।
बाल भिजेको छैन, बाल भिजेको छैन। अरे दुख्छ हौ, दुख्छ, भिजाउनु पर्छ भन्दैन, दर दर गर्छ।
अझ एकछिन भिजाइराख। कस्तो जर्रो कपाल छ।
ओइ, बाल काटेको 500 रुपियाँ दिनुपर्छ नि। सुन्यौ? 500 रुपियाँ ठ्याक्कै।
हजमले त 100 रुपियाँ लान्छ।
नभए त्यतिकै छोडिदिने।
सब मामाहरूले हात लगाउनु।
दुख्दैछ नि, आरामसे काटिदिनु।
टुप्पी मात्रै भिजाएर अहिले त एउटा मुलाले फेरि।
यो त भिजाएकै छैन कपाल त, यो भगवान्।
टोपी बिचमा राखिदिनुपर्छ यसो।
टुप्पी नै छेउमा छ।
केही हुँदैन यो, केही हुँदैन यो, नभए यही राख्नु।
ओ समातिरहेको।
दुख्छ नि त अलिअलि त।
कोही बाबालाई काट्न, बाबालाई काट्न।
ए, त्यो त।
दिएन, बाबाले पनि काट्नु।
यिनले पनि टुप्पी नै
ए जाऊ, भिजाएर आऊ, भएन, काट्दै काट्दै।
लु ल छिटो।
जा पहिला धोइहाल।
हो अहिले यता यता। ए हुन्छ।
हरे राम हरे कृष्ण हरे राम। रु बाबा, रु बाबा।
टिल्लु बाबा। ए छिल्लु बाबा।
क्या गए हम लोग का
तिमीहरूको 4000को मेकअप किट यहाँ छ है।
भयो, राख्नु। अम्बो।
त्यहाँ हड्डी लगिहाल्छ त्यहाँनिरको।
को हो यस्तो?
आज यिनीहरू त चिन्दैन है मान्छेले।
गुरुजीले गणेशजीमा चढाइदिनुहुन्छ। ओम नमः सिद्धिबुद्धि सहिताय श्रीमन्महादिगणाधिपतये नमः। अत गौदानम। अब दुईटा दुना एक एकवटा नानीहरूको अगाडि राखिदिनु। मध्ये वसामि। ओम गौदेव्यै नमः। अक्षता चढाउनु, एउटा एउटा फुल हातमा लिनु, प्रार्थना गरिदिनु गौ माताको। ओम नमः कपिले सर्वदेवानां पूजनीयासि रोहिणी देवतीर्थम यस्मात् तस्मात् शान्ति प्रयच्छ मे गौदेव्यै नमः। ल त्यो फुललाई तिमी दुनामा राख्नु। अब एउटा एउटा कुशका टुक्रा लिनु, पानी समाउनु। अनि मम चित्तं मनो मम चित्तं मनो तेजस्यं मम वाच मेनां जुषसं बृहस्पति नियुक्तां तमं पठित्वा। अत पिता कुमारस्य दक्षिण हस्ते। ओम नमः। यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणां पदे पदे। ओम नमः। यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणां पदे पदे। यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणां पदे पदे। तीनपल्ट घुमिदिनु, तीनपल्ट।
देख्नु देख्नु त्यसले जति त्यति राम्रो। अगाडि पछाडि अगाडि।
आयुष्यमग्रं प्रतिमुञ्च शुभ्रं यज्ञोपवीतं बलमस्तु तेजः।
बाबु नगर्नु न। दुइटै आएको छ।
हरिः ओम नमः। यज्ञोपवीतं परमं पवित्रं प्रजापतिर्यः सहसा पुरस्तात् आयुष्यमग्रं प्रतिमुञ्च शुभ्रं यज्ञोपवीतं बलमस्तु तेजः। अब यो पानी हजुरले नानीको हातमा लगाइदिनु। त्यसै गरी तीनपल्ट नानीको दाहिने हात थाप्नु, बाबुले दाहिने हात थाप, त्यो पानी तीनपल्ट खानु है। हरिः ओम नमः। ओम केशवाय नमः। ओम नारायणाय नमः। ओम माधवाय नमः। गोविन्दाय नमः। हस्त प्रक्षालनं ऋषिकेशाय नमः। बाबुहरू तयार छौ? हाम्रा बटुका माता पिता हजुरबा हजुरआमा मामा माइजू हजुरहरू के भन्नुहुन्छ, तयार नै हुनुहुन्छ नि? हाम्रा गाउँघर इष्टमित्रबाट आउनुभएका हाम्रा आमा बाबा दाजुभाइहरू बोल्नु भएको छैन, हजुरहरू के छ, तयार हुनुहुन्छ? ल हजुर सबैलाई साक्षी राखेर अब आज हामी हाम्रा बटुकहरूलाई हामी मन्त्रदान गर्न सक्छौँ त? कुनै
भयो यो। ए।
भवती भवती भिक्षां देहि। भवती भवती भिक्षां देहि।
जात लिएर आउनु भएको रहेछ।
भवती भवती भिक्षां देहि। भवती भवती भिक्षां देहि।
सुपारी कहाँ?
भवती भवती भिक्षां देहि। भवती भवती भिक्षां देहि।
जुन कठिन कुरो त्यसले गर्दा घरै बसेर पनि विद्या आर्जन गर्न सकिन्छ, तिमी टाढा जाने कुरै नगर। र अन्त्यमा अब गुरुजनले के भन्नुहुन्छ, जसले तिमीहरूलाई मन्त्रदान गर्नुभयो र अब ती गुरुजनले भन्नुहुँदैछ, हेर बाबु तिमीहरू दुईजनाको आजदेखि तिमीहरूका सबैभन्दा पहिलो ठुलो भगवान भनेको आफूलाई जन्म दिने आमा बाबा, तिमीहरूलाई जन्म दिने आमा बाबा भन्दा ठुला तिमीहरूको भगवान छैन।
र अब भगवान खोज्न तिमीहरू टाढा जङ्गलमा गइ पनि राख्नु पर्दैन। र घरमा भएका आमा बाबालाई, घरमा भएका मान्यजनहरूलाई जब तिमीहरूले सेवा गर्छौ भने
गाडीले अल्मलायो होला।
भागेको मान्छेहरूलाई समातेर लिएर आएको।
नचढ्नु है, धेरै भाग्छन् नि, धेरै भाग्छ, नचढ्नु है।
अब भाग्न पाइन्न, अब सिधा भएर आउनु। मामाले समातेपछि सिधा हुनुपर्छ।
भयो भनेको ठ्याक्कै रोकियो भने के भन्नु?
मा थिए, सन्यासी रूपमा थिए। अब हामी यिनीहरूलाई यज्ञोपवीतं बलं
अर्को।
चार। नातिनी।
बाबु अलि सिधा बस, धेरै घोप्टी नपर कि।
दुःख जति हामीलाई आँसु पुछ्न देऊ न